मेरो कान्छा छोरा थोते भयो। Hello everyone, welcome back to my mini vlog. मेरो छोरा थोते भयो, छ पुरा र सात मात्रै लाग्दै थियो, थोते भइगएको छ है। हेर्नु होला साथीहरू।
अनि मेरो दाँत यहाँ छ।
अनि यहाँ छ मेरो कान्छा छोराको दाँत। छुट्टो छोड, यहाँनिर यत्रो तल्लोपट्टिको दाँत मैले उखालिदिएको छु। अनि कस्तो लाग्यो मेरो छोराको दाँत हेर्नु होला।
यसरी हल्लिन्छ यो त।
अब छिटो बुढो हुने, बुढो हुँदा छिटो उक्लिने। खै त्यो धुरी कटाउनु पर्छ, यसलाई चाहिँ धुरी कटाउनु पर्छ अरे कि के अरे छेपारोलाई मेरो दाँत लगाइदे लगाइदे भन्नु अरे क्या। छेपारोको दाँत मसिनो हुन्छ क्या, राम्रो मसिनो पलाउँछ है भन्नु अरे छेपारोको दाँत। थोते थोते बाजे भयो आजदेखि मेरो छोरा। आज बुधबार बिहानै थोते बाजे भयो मेरो छोरा। ए थोते बाजे, थोते बाजे कहाँ देख्दिनँ त अहिले त, खोइ खोइ अँधेरो भयो थोते बाजेलाई। मेरो चप्पल चाहिँ खोइ हौ। यो धुरी कटाउनु भन्छ, कसरी कटाउनु सकिँदैन।
के धुरी?
धुरी
डोरी निकाल्नु?
कटाउनु सकिँदैन
डोरी निकाल्नु कि मम्मी?
काट्दैन, लामो छ यो। के को टोकरीमा राख्नु मेरो छोराको दाँत, के को टोकरीमा राख्नु? टोकरी नै भेटिनँ। धुरी कटाउनु चाहिँ भन्थ्यो तर खोइ नि कहाँ राखौँ छोराको दाँत?
बेसरको।
हाँ हुँदैन, यहाँ दुलो छैन खम्बामा।
बेसरको
मेरो छोराको मुसाको दाँत पलाइजाओस् है भनेर यहाँ होस् है, नचलाउने। होस् लु। थोते बाजे, आजदेखि थोते भयो मेरो छोरा। थोते बाजे,
अरूहरूले के भन्छ होला मलाई?
थोते बाजे भनेर बोलाउँछ नि सुलेमान थोते बाजे भनेर नि। खै दाल बसाउ, अब दाल बसाउने किचनमा पसेर नि। खोइ कुचोले त खान्छ उ त्यो बढारौँ टेबल।
टेबलको सामानहरू निकाल्नु नि हो।
सुलेमान टुक्रे जालो।
के गर्नु?
सोलियामन यहाँ राख्छु मेरो मोबाइल।
दिनु।
म काम गर्छ क्या अब यहाँ,
दिनु।
काम दाम सब गर्छु म,
दिनु, म लिएर आउँछु।
धन्दा गर्छु, काम गर्छु।
दिनु हौ।
सोलमानेलाई टुक्रे जान्छ होइन। यहाँ यसरी राखेपछि सबै मलाई देख्छ
अब दिनु। एउटा सानो दाँत तर कति मोटो नि।
त है।
120को आउँछ। 120।
होइन अहिले त
110 कि
टिस भन्छ।
130। अहिले अलिक उयो दाम छ कि?
10 रुपियाँ बढ्यो हौ मेरो छोरा। तेरो छाया हेर त गुन्डा बिरालो, तेरो छाया हेर, तेरो छाया हेर। म यहाँ काम गर्छ। सुम्नी, त्यो धन्दा पुरा गर्न। अब हेर न, त्यो खानेकुरा खाएर त भुलिएर त हेर त, पुरा गर धन्दा छिटो। म यहाँ दाल बसाउँछु, ढिलो भइसक्यो। राति पनि कति 10 बजी मात्रै सुतेर नि, म पनि 10 बजी मात्रै सुत्यो। खालि सिसामा त्यसलाई त बिस्तारै ल्याप्पै लाउने।
के हुन्छ त लायो भने?
त्यसले अहिले दिउँसो लाने होइन त पातरी। अघि बिहानै भनेको यो त। अरू त मान्छे आमासु तन्किन्छ कि अनि फेरि छाला तन्किन्छ र हुँदैन त। धन्दा गर भनेको के र के भनेर उभिरहेको छ। यो अधा टिप त मसलामा पुग्छ एकचोटि ल। अब तेरो बुवा कतिखेर आउँछ, मासु ल्याइदिँदैन होला आज। आज त राईको पसलमा जाए
कहाँ मामु घुम्को त राईको?
300को मात्र दिनु भन्यो। मिङ्से रुको त्यति बेला ई ई गर्छ त, रुकै हो त त्यो। यहाँ राख्छ मेरो क्यामेरा नचलाई। नथुन, ढोका पो थुन्नु खोज्दैछ।
के र के ल्याउनु भयो मम्मी?
के
चाउरी पर्ने हटाउने अनि के ल्याउनु भयो? मोइस्चराइजर?
पोतो
पोतो जाने?
जान्छ भनेको छ, दाल त छैन त, के पकाइदिनु हौ? दाल छुइनँ त, अलिकति छ, दाल छैन त।
कसरी बनाउनु भएको मम्मी यो यस्तो सेतो?
त्यो चामल धोएर एउटा भाँडामा राखेछ, सङ्लो पानी चाहिँ उपरमा हुन्छ क्या, त्यो बाकुलो माड चाहिँ त मुनि बस्छ, त्यो चाहिँ तारेर राखेको क्या मैले। त्यस्तो हो क्या कुरा। हिजै मटर भिजाएको भए दाल हुन्थेछ है। मेरो त दिमागै छैन के, दिमाग नभएपछि दुःख पाइन्छ भनेको जस्तै। अब दाल छैन के गर्नु, के जस्तो अरे।
मेरो अनुहार मान्छेले देख्यो भने जित गर्छ होला।
आजको भिडियो चाहिँ यति नै साथीहरू, लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला। म धनकुमारि लिम्बूको तर्फबाट भन्नु रे हतार हतारमा भिडियो बनाउँदैछु। यी कपाल पनि ज्याक्राक ज्याक्राक परेको छ।